8 किलोको हाइडल कम्पनी पहिला यहाँ थियो, अहिले जङ्गल भएको छ पुरा। यो हाम्रो बाजेले लगाएको चक्रबहादुर ब्लोनले लगाएको रुख, आँपको रुख हो, मभन्दा ठुलो हो यो। आमा अहिलेसम्म रहेछ यो। हाम्रो चक्रबहादुर बाजेको घर थियो यहाँ, अहिले पुरा भत्केर छैन पुरानो घर। पहिलाको 8 किलो र अहिलेको 8 किलोको फरक यति छ यार।
पुरा त पुरै एरिया थियो नि त नि अन्त।
कोप्ली जाने बाटोको सिक्युरिटी गार्डको होमगार्डको घर यो। अनि यहाँ चाहिँ सकत कि यहाँ एउटा मिठाई दोकानहरू पनि हुन्थ्यो नि यहाँतिर होइन, पहिला पहिला बाजेले खेल्थ्यो बङ्गालीको दोकान।
बङ्गालीको दोकान
अहिले यस्तो भइसकेको छ। हाम्रो माथिको बोजूको घर हो त्यहाँ माथि थियो।
यता थियो नि यता।
ठुली आमा, हाम्रो माइली ठुली आमा हो। ठुलो ठुली आमा त देखाउनै भुलेछ, ग्रिन बजारमा त गयो। अच्छा, त्यो त धेरै उस हुन्छ। इन्डियाको लिची खाएको यत्रो खाइसक्यो, एउटा चबाउँदैछ।
मेरो पेट चाहिँ अलिक हल्का देख्नु।
अलिक उस गर, सिक्स प्याक छ। यहाँ अब कुर्सीमा बसेर खाने लिची मजाले, होइन त भाइ? पहिला यो ठाउँमा पनि बसेको सानो सानोमा पिएचई हो नि यो कम्पाउन्डभित्र। ल अब एक राउन्ड घुमेर आऊँ न त। यो उमराङसोबाट माथि हाफ्लुङ जाने बाटो नि यो। के अरे?
बेचिदिउँ भनेको बेचिदिन्छु।
जुथाइ, thank you please.
यो हो
उमराङसोको गोल्फ फिल्ड भन्ने ठाउँमा जाँदैछु अब घुम्नलाई। उमराङसोको गोल्फ फिल्ड भन्ने ठाउँमा दामी ठाउँ छ एउटा, त्यहाँ घुम्न जाँदैछु।
Welcome फेस्टिभलहरू हुन्छ यहाँ।
मन्दिर रहेछ यहाँ, ठुलै मन्दिर रहेछ त्यहाँ।
जेटस्की उठ्नु दियो भने उठ्ने,
उठौँ, उठ्ने हो भने।
दियो भने खाँचोमा दिन्छ कि दिँदैन?
टुरिस्ट रेस्ट हाउस रे, न्यु तिमु उमराङसो डिमा हासो।
यतापट्टि
यता छ गेस्ट हाउसहरू चाहिँ
दामी छ, तर गयो भने उठाउनु सक्दैन।
सबै नेपाली बस्ती, नेपालीहरूको घर। राम्रो ठाउँमा पाएको है यिनीहरूले चाहिँ यार। भोलि पर्सि यो ठाउँ डेभलप भएपछि त
भोलि पर्सि यो 2 वर्ष 2 वर्षभित्र होइन।
अब बाटो साटो त बन्ला क्या अरे होइन। जब पछि गएर चाहिँ जुन टुरिज्म उसमा चलिरहेछ नि, जब 5-7 वर्षपछि जब यहाँ चाहिँ नि टुरिज्मको उस बढ्छ नि, त्यसको बादमा हुन्छ कि यहाँको भ्यालु चाहिँ, यहाँको जग्गाको भ्यालु।
टुरिज्म यति बढ्यो यहाँ जग्गा भेल्यु। मलाई पहिला सानो थियो, पहिला त यही हो। यो देख्यो नि, यो यतापट्टि पनि यो नयाँ, यो पुरानो नयाँ, यो छेउको यति यति लामो थिएन, अस्ति भर्खर गरेको। तपाईँको च्यानलको नाम के अरे?
YMD Gorkhali
okay, ए अब आएँ YMD channel, Gorkhali च्यानललाई चाहिँ
like subscribe share गरिदिनु होला भन्न।
लाइक सब्सक्राइब र सेयर गरिदिनुहोस् जति सक्छ। यो हाम्रो होम टाउनको यो च्यानलको ओनर चाहिँ यही हुर्केर गएको, यहाँ माछा मारेको ठाउँ थियो पहिला, अहिले चाहिँ टुरिज्मको नाममा धेरै उयो गरिसक्यो र डेभलप भएर हामी यसो घुम्न आएको हो एकछिन।
धेरै डेभलप भइसकेछ।
अङ्कल पैसा दिनु पर्ने, अङ्कल खोल्दै थियो, हामी चाहिँ त्यहाँ लेख्नुपर्छ। यसरी चाहिँ पैसा माग्छ पस्नुको लागि, तर ऊ चाहिँ हाम्रो आफ्नै घरको मान्छे हो, छेउछाउकै हो, तर हामीले दिनु पर्दैन, हामीले चाहिँ दिँदैन, माग्नु त माग्नु त हामीले चाहिँ दिँदैन है।
दिँदैन।
एउटा भयो, अब यतापट्टि चाहिँ हेलिप्याड छ, यो यसलाई भन्छ गोल्फ फिल्ड, हुन त गोल्फ कोर्स हो, तर
यता गोल्फ कोर्स, गोल्फ फिल्ड, यतातिर चाहिँ हेलिप्याड छ होइन।
यो चाहिँ ठाउँ हो, अहिले टुरिज्मको लागि निकै डेभलप गराउँदो रहेछ। पहिला हामी पौडी खेलेर माछा मारेर हिँड्ने ठाउँ हो यो। हेर्नुहोस्, स्विजरल्यान्डको एउटा कुनै ठाउँमा पार्कमा गएको जस्तो फिल हुन्छ, भाइब्स त्यस्तो आउँछ। अब अस्ति 4 वर्ष अगाडि आएको थिएँ म यहाँ। यहाँको फोटोहरू त मैले फेसबुकमा हालेको थिएँ, त्यतिखेर मैले भ्लग स्टार्ट गरेको थिएन। त्यतिखेर चाहिँ यो बाटोहरू थिएन, यस्तो थिएन। अहिले त बाटो साटो बनाएछ। यो के बनाएको हो यो? यहाँ स्टेज भन्नाले नि यो बोटको लागि के नाच हुन्छ
त्यो स्टेज हो एउटा वाटर, होइन यहाँ चाहिँ स्टेज सानो सानो प्रोग्राम हुन्छ र वाटर एउटा वाटर वाकिङ नि हुन्छ नि, त्यो बन्छ होला यहाँ।
ए ए अच्छा अच्छा,
यहाँ मान्छेहरू आउँछ भयो। हाम्रो
के अरे?
क्रिकेट स्टेडियम त्यो
ए क्रिकेट स्टेडियम त्यतापट्टि।
उतापट्टिको चाहिँ तपाईँको चाहिँ फुटबल स्टेडियम एट्याच हुन्छ,
ए फुटबल स्टेडियम, क्रिकेट स्टेडियम सबै त्यहाँ एट्याच हुन्छ होइन?
सबै एट्याच हुन्छ।
अच्छा।
यस्तो छ ठाउँ। त्यो बिचकोलाई चाहिँ पिपल झाडी भन्छ, त्यहाँ माछा मार्न आउँछ साइडमा।
ए यो बिचमा है, त्यो पानीभन्दा उता पारिपट्टि जस्तो है।
त्यसले चाहिँ पिपल झाडी भन्छ पहिला तपाईँको टाइममा।
ए अहिले त्यो त पुरा यहाँ हावाले सुन्दैन कि यस्तो समात्यो भने। को त्यहाँतिर त त्यो बाँसको त्यो टुङहरू जस्तो के बनाएको?
टाढे घर हो यो टाढे घर हो।
टाढी। टाढी घर। बाटो चाहिँ यहाँसम्म मात्रै रहेछ उस गरेको। यहाँबाट उता चाहिँ अब यस्तो plain.
किनकि यस्तो छ कि मतलब यो अब July
Think green keep it clean. ल दामी मेसेज छ यहाँ, think green keep it clean.
यो जुलाई आएपछि चाहिँ यहाँ चाहिँ गाडी घुस्नु सक्दैन।
यहाँ पनि पानी हुन्छ है। यो पनि पुर्छ, जस पानीले भर्छ, पानी ऊ माथिसम्मै जान्छ।
अब यहाँ चाहिँ
यो हरियो हरियो झारहरू सबै पुर्छ।
खुट्टा उता बाहिर निकाल्ने।
अनि
अब त अलिकति अगाडिको चक्का चाहिँ चिप्लो छ। दाजुभाइको त ब्लग बनाउँदा बनाउँदा आफ्नै लडेको ब्लग बनाउनुलाई
घाँस माथि माथिबाट लैजा न, हो र?
घाँसमा झन् स्लिप हुन्छ। पछाडिको होइन अगाडिको उयो छ क्या, पछाडिको त नयाँ हो।
के भन्दा बिस्तारै लैजा न। ल हेरौँ ल हेरौँ ल हेरौँ ल हेरौँ ल हेरौँ। के भन्छ अरे यो ठाउँलाई चाहिँ? अहिले चाहिँ गोल्फ फिल्ड, गोल्फ कोर्स के भयो होइन?
गोल्फ रिजर्भ
पहिला त रिजर्भ के के भन्थ्यो नि होइन, रिजर्भ।
माछा मार्ने ठाउँ।
अनि फिसिङ डेमा यहाँ माछा मार्न आउँछ?
उतापट्टि हाम्रो देब्रेपट्टि
ए यता साइडमा हो, यता अच्छा अच्छा। यता फिसिङ डे पनि मनाउँछ यहाँ। म आएको छु धेरैचोटि यहाँ माछा मार्नलाई फिसिङ डेमा। धेरैचोटि त के भन्नु, दुई तिनचोटि आयो होला। ओके ओके ओके, रोक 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 रोक, म झरेँ, पुरा चिप्लिन्छ।
ओके ओके। यो
ओके बल्गर रोक रोक, म धराइदिन्छु। यहाँको गिलो माटो चिप्लो बाटो, अब खुट्टाले हेरेर घुमेर हेरिन्छ।
यहाँ हुन्छ डिमा हासाओको सबभन्दा ठुलो festival falcon festival.
Falcon festival यहाँ मनाउँछ डिमा हासाओ आसामको होइन, यहीँनिर यो एरियामा होइन।
यो एरियामा यो एरियामा मनाउँछ। र जुबिन नौटियाल जब आयो 72,000 मान्छे आएको थियो, 72,000
ए जुबिन नौटियाल आउँदाखेरि कहिले रे, पोहोर कि परार?
पोहोर परार अगाडि नै 2-3 वर्ष अगाडि
ए 2-3 वर्ष अगाडि आएको। अच्छा, 72,000 मान्छे जम्मा भएको यहाँ यो एरियामा ठुलो फेस्टिभल मान्छ है, के अरे फाल्कन फेस्टिभल है।
नोभेम्बरमा
यो एरिया सबै मान्छेको जमिनहरू पऱ्यो होइन त, अब अहिले त सबै क्याप्चर भइसकेको छ है। पहिला पहिला खाली थियो, जङ्गल थियो, अहिले त अब सबैजना राम्रो ठाउँ भ्यू भएको ठाउँमा घर बनाएर बस्नुपर्छ भन्ने कुरा सबैलाई थाहा भएर त्यस्तो बनायो। ठिक छ कि हेर्नु, यो बाँसको घरमाथि के गर्छ रोशन? यो भ्यू मान्छेहरू चढेर हेर्नुको लागि होइन त? चढेर हेरिहालौँ न त, यो पैसा त लाग्दैन होला, पैसा लाग्यो भने तिर्दिउँला, के फरक पऱ्यो, लाख करोड त लिँदैन होला, आइसीमा अब 10-20 रुपियाँ लिइदिएला। वा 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 वा, भाइब्स आउँछ भाइब्स
उयो चाहिँ अब जस्तो कि अब मतलब अब आएर खान्छ पिन्छ जवान केटाकेटीहरू फुर्ती गरेर पिकनिक गरेर आउँछ त मैला नआओस् यहाँ
भनेर त्यो खल्टो बनाइदिएको।
खल्टो बनायो त्यहाँ चाहिँ दुनियाँभरको मैला छ, त्यहाँ चाहिँ मैला।
अच्छा अच्छा, डस्टबिन जस्तो एउटा फोहोर मैला हाल्ने ठाउँ। ल यो चाहिँ बाँसको।
यो चाहिँ पोहोरको फेल्कन फेस्टिभलमा टाढे घर बनाएको, हाम्रो अरू जातलाई दिँदैन, खालि कम्युनिटी यो गोर्खा कम्युनिटीको घर हो भनेर हामीले चाहिँ त्यसमा चाहिँ जब लडेर उडेर बनाउँछ यो घर हर साल।
यो चाहिँ नेपालीहरूले बनाउँछ यो चाहिँ।
कल्चरल टाढे घर बनाउँछ यसरी।
यो कला चाहिँ नेपालीहरूको। ए अच्छा, यहाँ पनि बनाउनु नदिने खोज्छ अनि त्यहाँ जबरजस्ती बनाउने हो।
किनभने यो चाहिँ गोर्खा गाउँकै भित्र पनि आउँछ नि यो ठाउँ होइन, ठाउँ त्यसलाई चाहिँ जबरजस्ती गरेर पनि बनाउनु पर्छ भन्ने।
अच्छा ल, यहाँ फोहोर बोतल सोतल यताउता के के छ फाल्ने, यहाँ यो खल्टोमा हाल्ने।
बाँकी जग्गा चाहिँ पहिला चाहिँ मैला थियो, एक टाइममा सफा थियो, जब कोही आएको थिएन, बादमा आउनु मान्छे आउनु भयो, मैला बन्दै गयो, पपुलेसन बढ्दै गयो, अनि बिस्तारै बिस्तारै अहिले चाहिँ मैला त्यहाँ राखेन।
त्यसको फोहोर मैलाको व्यवस्थापन पनि भयो।
अनि यसरी चाहिँ अब यसरी चाहिँ यो टाढे घर भयो। यो के घर त म कार्बी घर होला यो हो। त्यसको बादमा यसरी घरै घर घरै घर यतापट्टि दाहिने देब्रेपट्टि घरै घर बनाएर जान्छ आफ्नो आफ्नो।
ए यो लाइनमा पनि, यता पछाडि लाइनमा पनि होइन। ए अच्छा, आफ्नो आफ्नो कल्चरल घर एउटा देखाउने ठाउँ हो यो चाहिँ। अच्छा, ऐसा बात है।
अनि फ्याल्कनको स्टेज चाहिँ मेन स्टेज चाहिँ उतापट्टि हुन्छ,
ऊ त्यो डाँडातिर कि यहीँ यही डाँडामा यता यो लाइनमा?
उता होइन यो डाँडामा, उता डाँडामा, यो डाँडामा हुन्छ, उतापट्टि हुन्छ। अनि यतातिर चाहिँ एलाउ हुँदैन मान्छेलाई फेरि अरूलाई, त्यसको पछाडि चाहिँ, किनकि स्टेज ठुलो हुन्छ, मान्छेहरू बस्छ।
अच्छा, ऊ त्यो बनेको घर चाहिँ के बनाएको हो त्यो? त्यो क्रिकेट स्टेडियमको छेउतिर?
हरियो घर चाहिँ तपाईँको यो के अरे क्रिकेट स्टेडियम हो।
ए स्टेडियमकै घर हो त्यो?
अनि त्यसको पछाडि जो जेसिपीहरू छ त्यो चाहिँ के भन्छ फुटबल स्टेडियम।
बनाउँदै हो।
क्रिकेट स्टेडियम चाहिँ आसाम क्रिकेट एसोसिएसनले बनाएको
ल, यो घरभित्र छिर्ने ढोका चाहिँ यहाँ यस्तो छाना छाना दुलो परेछ, अस्ति नै बनाएको होला। यो त जाडो महिनामा हुन्छ नि यो त, यहाँको फेस्टिभल त होइन। कुन महिनातिर हुन्छ?
नोभेम्बर।
नोभेम्बरतिर हुने हो। अच्छा, भिडियो चाहिँ बनाइराखौँ, स्कुटरमा हिँड्दै गरौँ, चिप्लेर लडिहालेछ भने भ्लग बनिहाल्छ नि। यतापट्टि चाहिँ के छ अरे उड्ने के भनेको अरे?
अघि उता मैले देखेको थिएँ त्यो पानी माथि हिँड्छ नि एउटा बोट टाइपको के, या त्यसमा जेट स्की, हामी जेट स्कीमा उठ्ने ठाउँ हो भने के त्यो स्टेसन
ए
माथिभन्दा धेरै चिप्लो हुन्छ।
यो त यस्तो के भन्छ अरे, यो त खास गरी भन्ने हो भने त लेक हो नि होइन, एक किसिमको जमेको पानी हो नि त, जमाएको लेक हो नि, यो पनि आर्टिफिसियल लेक हो क्या फेरि।
दमाको पानी, दमाको यो तपाईँको हाइड्रो पावर।
हाइड्रो पावरको लागि बिजुली निकाल्नुको लागि जमा आउँदाखेरि जमेको पानी यो।
अब यहाँ उयो पनि पाउँछ हेर्नु।
ओस घोडाहरू त घोडा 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 चढ्दै रहेछ।
पानी चाहिँ यस्तो हरियो हुन्छ, तल मान्छे छ भने पुरा देखिन्छ यहाँ।
बर्खा मासमा त पुरा के भन्छ अरे हिलो हुन्थ्यो नि त, उतातिर पानी धेरै पऱ्यो भने त होइन, अहिले त धमिलो भएको रहेछ पानी है। ओहो हो हो, घोडा कसको हो यार,
घोडा यहाँनिर छोडिदिएको छ, 17 मा खोलाएको छ।
कसले पालेछ यो घोडा? ए यिनीहरू कहाँ बस्नु जान्छ राति? घोडाले त फेरि टोक्छ पनि अनि लात्ताले पनि हान्छ फेरि,
यत्तिकै त पुग्दैन होला नि।
त्यतिकै त टोक्दैन, नजिकमा छेउमा गएर जिस्कायो भने। अच्छा यो त डुङ्गा पो रहेछ यार, यो त प्लास्टिकको हो नि होइन, यसमा त बसेर त जानु मिल्छ।
यहाँबाट उतासम्म गर्नुपर्ने कि यस्तो पनि हुन्छ आउने दिनमा, जस्तो गोवामा हुन्छ नि
बुझ्यो, त्यो पुल जस्तो होइन, त्यहाँ माथि गएर नाच्ने खेल्नु सबै गर्नु मिल्यो।
सब हुन्छ यहाँ। पहिला बोटहरू मेरो हिसाबमा यो जेट स्की लगाउने ठाउँ होला जेट स्की।
ल यो सामान चाहिँ यस्तो हुँदो रहेछ, प्लास्टिकको डडम डडमहरू हुँदो रहेछ, डडमहरू पुरा जोडजाड गर्दो रहेछ यो पिस पिस गरेर ल्याउनु मिल्दो रहेछ। अनि यसलाई जोडजाड गऱ्यो अनि यो भित्र त यो पानीमा हालिदियो भने पानीमा माथि तैरिने।
यो चाहिँ थाहा पाएँ, यो चाहिँ उयो के भन्छ तपाईँको
कति सफा छ पानी ल, क्रिस्टल क्लियर खालको पानी छ यहाँ। ल बहुत सफा छ त पानी त्यहाँ।
यो यहाँबाट लिएर त्यहाँसम्मको पनि त कति मजा हुन्छ होला, 1 किलोमिटर हुन्छ।
1 किलोमिटर अलि हुँदैन, 500 600 मिटर 700 मिटरसम्म हुन्छ होला उ त्यहाँ पारीसम्म होइन, त्यति हुन्छ होला।
उतासम्म राखिदिनु पर्छ क्या।
यस्तो होइन, पुरा पानीमाथि पछि पछि राख्छ। यो त मान्छे लिएर यो खोलखाल गरेर लिएर त्यो के अरे दाबिलोले यस्तो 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 गऱ्यो भने त जान्छ नि यो त।
यो त उयो हो नि दादा, के अरे यो ठाउँ त अब एक दुई सालमा त यस्तो बुहारी गरेर लिएर यसरी बस्नुपर्ने यहाँ
त्यो के भन्छ अरे, अब खुट्टा जुबाएर बसौँ न त यार। ओहो क्या पौडी खेल्थ्यो यार पहिला पहिला यार,
जानु।
अहिले भयो। उता डाइक छ नि, उता बस्तीको उता पनि छ नि त पौडी खेल्ने ठाउँ यस्तो। त्यहाँ त वर्षमा एकचोटि मान्छे मरिरहेको थियो, आजकल मर्छ कि मर्दैन?
अस्ति उता पनि त मऱ्यो, उता 10 फिटमा दुईजना नि 8जना।
कहाँ हो यो? यो मुनिको उस चिप्लो हुन्छ के माटो पुरा।
यस्तो हो क्या दादा, चिप्लो भयो भने नजाने भने नपस्छ पानी,
पौडी खेल्नु नजानेपछि नपस्नु।
डाइरेक्ट कुरा। अरू के होइन थाहा छ। अब नजानेर के अरे चाल पाइ पाइ त्यो के भन्छ तपाईँको त्यो के अरे के भन्छ तपाईँको के भन्ने यो के अरे न फुटेको नौका ठेनेको नौकामा गयो भने त मर्छ, मर्दैन?
मरिहाल्छ नि त्यो, डुबिहाल्छ नि।
कमसेकम 2-3 हजार होला एउटा।
यो पुरा जर्किन के प्लास्टिकको जर्किन जस्तो दुलो नभएको, अनि यो त पानीमा डुब्दैन
त्यही त, एउटा नै कमसेकम 2-3 हजार होला।
होला। त्यति त परिहाल्यो नि, पर्छ होला, गयो होला।
1 लाख रुपियाँ गयो होला। 12 10 11
एक साइडबाट त्यतैपट्टि क्यामेरा फर्क्यो भने चाहिँ एन्टी लाइट पर्छ कि। के हो टिकटक बनाउनु लाग्यो कि हो?
कहाँ टिकटक
एउटा टिकटक बनाउनु पर्छ क्या यार। यहाँ फोटो सेसन चल्दैछ हाम्रो। अब ठ्याक्क यहाँ राख्यो, अटोमेटिकमा टाइमरमा राख्यो, फोटो खिच्यो।
हेर्नुहोस्
पुरा फोहोर मैलाहरू जम्मा गर्दै लग्दै खल्टामा हाल्दैछ उहाँहरूले चाहिँ। हामी चाहिँ यहाँ फोटो खिच्दैछौँ यो माथि बसेर। ल एकछिन घुमियो हेऱ्यो, यति हो हेर्ने ठाउँ चाहिँ यहाँ चाहिँ। यसमा बसेर फोटोसोटो खिचियो, अब एक राउन्ड मार्यो गइदिने। अब ठुलो छ, यति मात्रै नभएर पानी यो यसको पछाडि पनि ठुलो छ, यहाँ पनि छ। यो त 8 किलोसम्म फैलेको छ होइन,
3 किलो पनि
3 किलो पनि एउटै त हो, धेरै किलोमिटर फैलेको छ यो। यस्तो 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 गरेर।
जेट स्की भएको थियो नि, 5 मिनट जाँदैन त्यहाँबाट यहाँ आउनु।
ए उहाँ 8 किलो पुगेर, ए 8 किलो पनि त्यहाँ आइल्यान्डतिर पनि के केहरू बनाएको रहेछ, राम्रो बनाएको रहेछ। घोडाहरू चढ्दैछ। छेउछेउमा गएर भिडियो बनाउने कोसिस गर्दैछु म घोडाको। लात्ताले चाहिँ नहान्नुहोस्। भागो घोडे भागो, देख देख घोडा दौडा फर्केर आएर पुरा ड्याङ्ग दिइराख्ने। त्यति साह्रो नडराउँदो रहेछ, मान्छेसँग खेल्ने भएछ, नटेर्ने रहेछ त नि, मान्छेसँग खेल्ने भइसकेछ। अनि ल अब दाजुभाइ दुईजना निक्लिने यहाँबाट। ट्याक्क घोडा सोडा हेऱ्यो, यहाँतिर पनि पुरा उस छ कि, राम्रो छ यार।
जेट स्की यहाँ राखेको छ, कहाँ राखेको, सायद उता राखेको होला। 2 मिनट लाग्दैन यहाँ पनि पानी भएको छ।
दाजुभाइ पुरा घुम्यो, अब वापस घर।
त भत्काएर खाली भइसकेछ।
ए यो कुकुर यस्तो रहेछ, ए यो कुकुर यस्तो रहेछ।
ए लुतो आएको। यहाँ यो मुनि बाटो चाहिँ कमला बगान जाने बाटो भन्छ होइन यसलाई। कमला बगान भन्ने एउटा नेपाली बस्ती छ है यहाँ मुनि पनि।
गुफा छ नि, दामी गुफा छ नि, गुफा।
के छ गुफा?
पहिला लुकेर बस्ने मान्छेहरूको नहाल्नु नि फेरि, पहिला लुकेर बस्ने हाल्नु अहिले भन्यो।
ए घुमघाम गरेर घर आइपुग्यो हामी। मजाले गोल्फ फिल्ड घुमेर आयो लोकल भाले। ठुलो आमाको घरमा आइपुग्यो हामी। पुरा म जाँदाखेरि यहीँ थियो, तपाईँहरू अहिलेसम्म यहीँ हो?
होइन, कहाँ कहाँ पुगेर फेरि फर्केर आएर बस्यो।
खान्न?